नमस्कार, म अर्जुन ज्ञवाली। विश्वव्यापी रूपमा विशेषतः अमेरिकी गुरु योजना अन्तर्गतको डिप स्टेट मिसनरीले जुन कलर रिभोल्युसन संसारभरि चलाएको छ, त्यहाँको अभिजात वर्गले त्यो पछिल्लो चरणमा नेपाल प्रवेश गरेको छ। यो कलर रिभोल्युसन एकै रातमा जन्मिएको होइन, यसका पछाडि धेरै लामो उनीहरूले धेरै लामो प्रयत्नपछि यसपाल खालको घटना घटाउन चाहिँ उनीहरू चाहिँ सफल भएका छन् र उनीहरू नेपालको शिक्षा प्रणालीमा पनि उनीहरू यसै किसिमले लामो समयदेखि उनीहरू चाहिँ के भन्दा प्रवेश गरे र शिक्षा प्रणालीबाट पनि उनीहरूले यस किसिमको आफ्नो विश्वव्यापी साम्राज्य फैलाउनका निमित्त उनीहरूले त्यसलाई पनि एउटा ठुलो हतियार बनाए। किनभने कुनै पनि देशको वास्तविक नैतिक बल र धर्म प्रतिभा, सांस्कृतिक र आध्यात्मिक परम्पराको मजबुत ढाडलाई जबसम्म भाँचिदिँदैन तबसम्म गुलाम बनाउन सकिँदैन भन्ने लर्ड मेकालेको जो नीति थियो, त्यो नीति अन्तर्गत भारत, नेपाल, चीन लगायत यी देशहरूमा, चीन वरिपरिका देशहरूमा उनीहरूले यस किसिमको आफ्नो मिसनरी शैक्षिक योजना उनीहरूले झन् के भन्दा कार्यान्वयन गरे। जस्तो दक्षिण कोरिया, जापान, फिलिपिन्स, मलेसिया गरे। जस्तो विश्वभरिका इसाईहरूको सहयोगमा बौद्ध तथा हिन्दू राष्ट्र नेपाल र हिन्दू बाहुल्य देशहरूमा सन् 1950 को दशकदेखि नै इसाईत्वको प्रहार उनीहरूले झन् के भन्दा सबल पार्न यस प्रकारको अभियान उनीहरूले झन् के भन्दा संस्थागत गरे। नेपालमा विशेषतः 2028 सालको न्याय शिक्षा जस्तो सेन्ट जेभियर्स, सेन्ट मेरिज, गोर्खाको अमरज्योति उच्च मावि जसको उत्पादन बाबुराम भट्टराई हुन् र यस किसिमका तपाईँको उनीहरूले चाहिँ पहिला विद्यालय कलेजहरू चाहिँ यहाँ चाहिँ स्थापित गरे। यस्तै उनीहरूले दक्षिण कोरियामा पनि यस्तै अभ्यास उनीहरूले गरेका थिए। जस्तो दक्षिण कोरियामा इसाई धर्म कमजोर हुन सक्ने स्थितिलाई मध्यनजर गरेर उनीहरूले विश्वविद्यालयमा प्राज्ञिक खेती तयार गर्न तथा युवा धनलाई इसाईत्वको भण्डारण गर्ने उद्देश्यले प्रथम निशाना उनीहरूले दक्षिण कोरियामा योहोवा महिला विश्वविद्यालय र युएनसेई विश्वविद्यालयमा उनीहरूले प्रवेशद्वार नजिक धर्म प्रचारको थालनी गरेका थिए र उनीहरूले त्यहाँबाट ठुलो मात्रामा प्राज्ञिक खेतीहरू गर्न चाहिँ उनीहरू चाहिँ सफल भएका थिए। भने नेपालमा जस्तो उनीहरू पहिलो त्रिभुवन विश्वविद्यालयमा प्रवेश गरे, काठमाडौँ विश्वविद्यालयमा प्रवेश गरे। जस्तो अहिले त्रिभुवन विश्वविद्यालयको तपाईँको सिलेबस हेर्नुहुन्छ भने बीपीको बाइबलको कपी गरेको साहित्यमा विद्यावारिधि गर्ने करिब 18 जना छन्। अब एकजनाले त गीतामा द्वन्द्वात्मक भौतिकवाद भन्ने सम्मको चाहिँ विद्यावारिधि गरेका रहेछन्। अब जनयुद्धको सौन्दर्य शास्त्र भन्ने जस्ता यस्ता उटपट्याङ हावादारी विषयवस्तुमा यहाँको त्रिभुवन विश्वविद्यालयले के भन्दाखेरि विद्यावारिधि गराउँछ, जसको कुनै औचित्य नै छैन। ठ्याक्कै यो दक्षिण कोरियाको मोडालिटी उनीहरू यहाँको त्रिभुवन विश्वविद्यालयमा उनीहरूले चाहिँ प्रारम्भ गरे। अब जस्तो अहिले तपाईँको जुन त्रिभुवन विश्वविद्यालयको उत्पादन, त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू तिनको स्तर हेर्नुहुन्छ भने मलाई लाग्छ पुरानो शिक्षाका 5 क्लास पढेका विद्यार्थीको जति पनि तिनीहरूको स्तर र हैसियत छैन। होइन, एउटा नितान्त झोले, एउटा आवारा र नालायक उत्पादन गर्ने काम नेपालको त्रिभुवन विश्वविद्यालय गरेको छ, जस्तो काठमाडौँ विश्वविद्यालयले गरेको छ। यस्तै काम तपाईँको दक्षिण कोरियामा त्यहाँको योहोवा विश्वविद्यालयबाट उनीहरूले चाहिँ यस किसिमको गतिविधि चाहिँ प्रारम्भ गरेका थिए। जब उनीहरूले दक्षिण कोरियाको योहोवा महिला विश्वविद्यालय र युएनसे विश्वविद्यालयबाट उनीहरूले धर्म प्रचारको थालनी गरे, त्यो थालनी गरेको 2 महिना नबित्दै ती विद्यार्थीहरूका कारण उनीहरूको मण्डलीको आकार विस्फोटक अवस्थामा पुगेको थियो र पछि विश्वविद्यालयका डिनले प्राध्यापक योङ किमलाई पठाई उक्त मण्डलीमा विद्यार्थीको प्रवाह रोक्नका लागि भेट्न पठाएका थिए, तर उनी त्यहीँ आबद्ध भए। यसरी विश्वविद्यालय र गिर्जाघरबीच विवाद बढ्दै गयो। एक क्रममा कट्टर इसाई मतमा धर्मान्तरण भएका प्राध्यापक र विद्यार्थीहरू पनि निष्कासित भए।
जस्तो नेपालमा पञ्चायतको नयाँ शिक्षाबाट विश्वविद्यालयमा प्रवेश गरेको मन्दबीच 46 सालको परिवर्तनपछि इसाईत्वले तीव्र रूपमा छलाङ मार्यो भने 62-63 पछि त उसको लागि उर्वर भूमि बन्यो। त्यसैले अहिले यहाँको प्राज्ञिक उत्पादन, जस्तो नेपालको प्राज्ञिक उत्पादन हाम्रो लागि होइन, जस्तो त्यो पश्चिमाहरूका लागि भयो। एउटा त शैक्षिक क्षेत्रमा यसरी उनीहरू प्रवेश गरे भने अर्को उनीहरू कसरी गयो भन्दा विद्यार्थी सङ्गठनबाट आए। अनि जस्तो उनीहरूले विभिन्न विद्यार्थी सङ्गठनहरू जो आभारहरू उत्पादन गरे, जस्तो अखिल नेवी सङ्घ, अखिल क्रान्तिकारी, अखिल छैठौँ होइन, यस्ता नामका पार्टीका विद्यार्थी सङ्गठनहरू तयार गरे र त्यो विद्यार्थी सङ्गठनहरू पनि अब यस्तै शिक्षाबाट प्रभावित भएका एक खालका आभारहरू उत्पादन गर्यो र ती आभारहरू पार्टी राजनीतिमा आए। अहिले पार्टीको नेतृत्वमा यस्तै आभारहरू छन्। जस्तो तपाईँले अहिले करिब करिब हेर्नुहुन्छ भने सबै पार्टीमा विद्यार्थी सङ्गठनबाट आएका छन्। जस्तो एमालेमा हेर्नु शङ्कर पोखरेल, कङ्ग्रेसमा विश्वप्रकाश शर्मा, तपाईँको चाहिँ के भन्दा गगन थापाहरू, तपाईँले चाहिँ के भन्दा माओवादीमा हेर्नुहुन्छ भने अब नेत्रविक्रम चन्दहरू होइन, अब जस्तो यस्तै खालका आभारहरू भन्नुहोस् न, यो सबै विद्यार्थी राजनीतिबाट आएका आभारहरू छन्। जस्तो एमालेमा योगेश भट्टराई, जस्तो रामकुमारी झाँक्रीहरू, यी सबै कहाँबाट आयो भन्दा यस्तै शिक्षा प्राप्त गरेका विश्वविद्यालयबाट आए, सोभियोको राजनीतिबाट आए, विद्यार्थीको राजनीतिबाट आए। यसरी अहिले यहाँ उनीहरूले नेपालको शैक्षिक, राजनीतिक, धार्मिक, सांस्कृतिक, प्रशासनिक सबै केन्द्र यस किसिमले उनीहरूले के भन्दा आफ्नो कब्जामा पार्न सफल भए होइन। किनभने यो एकै रातमा भएको घटना चाहिँ होइन। जस्तो अब स्पष्ट रूपमा भन्नुपर्दा साम्यवादी र प्रजातान्त्रिक राष्ट्रहरूमा इसाईत्वको राजनीतिक जरा गाड्न अहिले दक्षिण कोरियन भूमि खतरनाक रूपमा प्रयोग भएको छ र नेपालको त्रिविदेखि नेपालका सबै विश्वविद्यालय, निजी विद्यालयहरू पश्चिमा शिक्षा प्रणालीका तपाईँको के भन्दा कारखाना गरेका बनेका छन्। र यो काम जस्तो यस्तो किसिमको तपाईँको चाहिँ सेन्टर मिसन उनीहरूले दक्षिण कोरियामा जसरी चलाएका थिए, उनीहरूले नेपालमा पनि त्यसै गरी चलाए। अनि यसप्रति भारतीयहरू पनि मौन रहे, नेपालीहरू पनि मौन रहे, हिजोका शासकहरू पनि मौन रहे। यसलाई अग्रगमन भनियो, यसलाई चाहिँ के भन्दा तपाईँको के भन्दा वैज्ञानिक शिक्षाको नाममा चाहिँ के भन्दा नेपालको मौलिक धर्म संस्कृतिमाथि के भन्दा आक्रमण गर्न यिनीहरूले चाहिँ प्रहार गरे होइन। यस सँगसँगै उनीहरूले विभिन्न एनजिओ आइएनजिओहरू पनि त्यही किसिमले विस्तारित गरे र अहिलेको स्थिति जन्मनुको पछाडि यो शैक्षिक प्रणालीको पनि हात रहेको छ भन्दा अत्युक्ति हुँदैन। यसै गरी सन् 1975 देखि नै जो 2076 सालमा होली वाइन प्रोग्राम गरेका थिए नेपालमा, त्यति बेला प्रधानमन्त्री केपी ओली, अब माधव कुमार नेपाल उहाँहरू हुनुहुन्थ्यो, नेकपाको सरकार थियो। त्यसको अतिथि बनेकी माता मुनका श्रीमान जो पास्टर सनम्युङ मुनले अमेरिकाको न्युयोर्कमा रहेको इसाई ब्रदर्स क्याथोलिक सेमिनरीलाई खरिद गरेर उनले एकीकरण थियोलोजी सेमिनरी अर्थात् बाइबल स्टडी सुरु गरेका थिए। उनले नेपालमा खेलिरहेको भूमिका त्यही न्युयोर्कमा रहेको इसाई ब्रदर्स क्याथोलिक सेमिनरी मिसनरीमा थियो र नेपाली राजनीतिमा मुनको संस्थाले राजनीतिक अग्राधिकार जमाउनका निमित्त विभिन्न सङ्गठनहरूदेखि विभिन्न पार्टीहरूभित्र ऊ क्रियाशील रहेको थियो र घोषित रूपमै आएका जातीय पार्टीहरू जो पहिचान र बहुपहिचानको नाममा आएका थिए, त्यस्तै मधेसवादी दलहरू जो क्षेत्रीय दलहरू आएका थिए, त्यसभित्र जो उनले जो क्याथोलिक इसाई ब्रदर्स क्याथोलिक सेमिनरीलाई खरिद गरेर एकीकरण थियोलोजी सेमिनरी बाइबल स्टडी सुरु गरेका थिए, त्यो मिसनरी नै त्यसभित्र पसेको थियो, जसलाई बाबुराम भट्टराईले माओवादीभित्र सबैभन्दा महत्त्वपूर्ण रूपमा क्रियाशील गराएका थिए। र यसरी नेपालमा हिन्दू तथा बौद्ध परिवारलाई क्रमशः इसाईत्वको पारिवारिक तथा सामाजिक रूपान्तरण गर्न गृह कार्य गरिरहेको पाइन्छ। त्यसैले जो नेपालमा यो राजनीतिक ब्यानरबाट माओवादी सीमापार आतङ्कवाद, कथित मधेस नामको सीमापार आतङ्कवाद अथवा काङ्ग्रेस नामको सीमापार आतङ्कवाद अथवा एमालेको एनजिओ महासङ्घसँग जोडिएको यो सीमापार आतङ्कवाद, यसलाई जो राजनीतिक कलर दिएर यहाँ स्थापित गर्ने प्रयत्न गरियो, यो भारतको लागि पनि खतरा हो र यो दीर्घकालीन रूपमा चिनियाहरूको लागि पनि खतरा हो। त्यसले यो विस्फोट उनीहरूले जो नेपालमा दक्षिण कोरियाको मोडालिटीमा उनीहरूले यो शैक्षिक प्रणालीमा हात हाले र त्यो शैक्षिक क्षेत्रबाट विद्यार्थी सङ्गठनबाट जुन किसिमका आवाराहरू उनीहरूले त्यसलाई राजनीतिक रूपमा ल्याए, यो विद्यार्थी सङ्गठनबाट आउनेहरू आवारा हुन्। त्यसकारण यिनीहरू बिहानदेखि साँझसम्म जो लोकतन्त्र लोकतन्त्र भन्छन्, यो कारण चाहिँ यो हो। र सोभियोबाट जुन खालका आवाराहरू उत्पादन गरिए त्यसलाई जो राजनीतिक रूपमा राजनीतिक पार्टीका नेतृत्वको रूपमा जो स्थापित गरियो, यो मिसनरीलाई पूर्ण रूपमा ध्वस्त नगरेसम्म नेपाल चाहिँ के भन्दा यसको खतरा विस्फोट तिब्बत मात्रै होइन, भारत पनि यसको विस्फोटको केन्द्रमा चाहिँ पर्नेछ। यो कुरा विशेष त भारतीयहरूले पनि बुझ्न जरुरी छ, चिनियाहरूले पनि जुन बुझ्न जरुरी छ र अब अहिलेको अवस्थामा नेपाली सेनाले पनि बुझ्न जरुरी छ, होइन? किनभने अब यसलाई सफाया गर्ने काम करिब करिब सेनाको पनि छ, किनभने सेनाभित्र पनि यही खालका पात्रहरूको घुसपैठ भएको छ। जस्तो त्यहाँ अब सेन्ट जेभियर्समा पढेकाहरूलाई निश्चित स्थान दिनु, सेन्ट मेरिजमा पढेकाहरूलाई सेनाभित्र त्यो किसिमले प्रवेश दिनु भनेको के हो भन्दाखेरि त्यो त्यही मिसनरीलाई उनीहरूले चाहिँ के भन्दा संरक्षित र स्थापित गर्ने रणनीति अनुरूप हो। यो कुरा अब नेपालको आर्मीले पनि बुझ्नु जरुरी छ र यसलाई जरैदेखि के भन्दा उखेल्नु जरुरी छ। यदि यो जरैदेखि उखेलिएन भने यसको परिणाम भारतले त भोग्छ भोग्छ, किनभने अब खुल्ला सिमाना सबै कुरा छ, यो चीन पनि यसको परिणामबाट अछुतो रहन सक्दैन। जस्तो यो संस्थाले Asian Public Peace Ambassador Asian लगायत संस्था मार्फत एक देशको नागरिक अरू देशका नागरिकसँग विवाह गराउने र वर्णसङ्कर बनाउने, जस्तो एउटा देशको नागरिकको अर्को देशको नागरिकसँग विवाह गराउने, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष जो स्वर्णिम वाग्ले छन् उनी यस्तै एक प्रकारको वर्णसङ्कर हुन्। जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले यो जो देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश जो नेतृत्व तहमा ल्याइएको छ यसै किसिमका वर्णसङ्करहरू ल्याइएको छ। जस्तो एक देशको नागरिक अरू देशका नागरिकसँग विवाह गराउने, जस्तो सुजाता कोइराला त्यस्तै हुन्, होइन? जस्तो उनको के भन्दा जर्मन क्रिस्चियनसँग चाहिँ के भन्दा भएको विवाह, जस्तो यस किसिमको प्रलोभन देखाएर नेपालका युवा युवतीको सांस्कृतिक पारिवारिक पृष्ठभूमि खलबलाउन उनीहरू उद्धत रहेका यस्ता संस्थाहरू पनि क्रियाशील रहेका छन्। जसरी विश्वविद्यालय मार्फत विद्यार्थीहरूमाथि नै प्रहार गरिएको छ, त्यसरी सांस्कृतिक रूपमा ठिमा सन्तान उत्पादन साथ दीर्घकालीन रणनीति उनीहरूले अपनाएका छन् र यस प्रकारको अन्तर्जातीय विवाहमा बाँधिएका वर वधुलाई परिवारजनले अस्वीकार गर्ने समस्या एक अर्काको सांस्कृतिक मनोवैज्ञानिक पृष्ठभूमिको पृथकताले उब्जने नैराश्यता तथा उनीहरूका छोराछोरीमा पर्ने नकारात्मक असरले पनि अर्को सांस्कृतिक अतिक्रमणको अवस्था सिर्जना गरेको छ। सन् 1965मा 10 महिनाभित्र 40 देशहरू भ्रमण गरेका पास्टर सनम्योङ मुन, जसको श्रीमतीलाई 2076 सालमा यहाँ होली वाइन बीच प्रमुख अतिथि बनाएर उनीहरूले होली वाइन कार्यक्रम गरे, त्यो पास्टर सनम्योङ मुन जसलाई इसाई सञ्जालको निमित्त प्रशस्त वैदेशिक सहयोग प्राप्त भएको थियो र उनी अर्को नेपालमा उनी अर्को राजनीतिक विश्वविद्यालय माओवादी पार्टी विशेष त प्रचण्ड र बाबुरावहरू मार्फत उनी चाहिँ के भन्दा नेपालमा सक्रिय रहेर सन् 1975मै उनले बीपी कोइरालालाई काठमाडौँमा जर्मन मुलुकका नागरिक सदुरनलाई भेट्न पठाएका थिए 1975मै, होइन? र यति लामो पृष्ठभूमि छ, होइन? त्यसले जस्तो यत्रो तपाईँको मिसनरी एक्सर्साइज उनीहरूले नेपालमा किन गरेका छन् त? यो भारत र चीनका मित्रहरूले बुझ्नुपर्ने कुरा यो हो कि उनीहरूले नेपालमा यति ठुलो लगानी, होइन, उनीहरूले शैक्षिक संस्थादेखि एनजिओ आइएनजिओदेखि तपाईँको विद्यार्थी सङ्गठनहरूदेखि यहाँको तपाईँको चाहिँ के भन्दा सेना प्रहरी तपाईँको चाहिँ योदेखि यो यत्रो उनीहरूको तपाईँको चाहिँ लगानी किन भन्दाखेरि यो लक्षित भारत र चीन नै हो, यो लक्षित भारत र चीन नै हो। त्यसैले जो पश्चिमाहरूले नेपाललाई जुन किसिमले अहिले रणनीतिक भूमि बनाउन उनीहरू क्रियाशील रहेका छन्, यसको पार्ट कुनै एउटा देशको इन्टेलिजेन्ससँग मात्र सम्बन्धित छैन, जस्तो अन्तर सम्बन्धित छ। जस्तो यो मैले यति बेर भने यो दक्षिण कोरियाको युनिफिकेसन चर्चसँग अन्तर सम्बन्धित छ, जसले अमेरिकाको लागि काम गर्छ। जस्तो युरोपियन एनजिओ आइएनजिओहरू धेरै एमाले भित्र छन् जसले अमेरिकनका लागि काम गर्छन्, होइन। जस्तो इन्डियन तपाईँको चाहिँ के भन्दा काला अङ्ग्रेज आरएसएसदेखि जस्तो धार्मिक आवरणमा आएका जस्तो रोहिङ्गा, आरएसएस, इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कवीर, बहाई, दलाई लामा, यिनीहरूले पनि के भन्दा धार्मिक ब्यानरमा पश्चिमाकै लागि काम गर्छन्। अनि यत्रो उनीहरूले नेपालमा चाहिँ यो लगानी किन लगाएका छन्? जस्तो फेरि उत्पादनशील कुरामा उनीहरूले लगानी लगाएका छन्, किन उत्पादनशील कुरामा लगानी लगाएको भए आज के भन्दा लाखौँ नेपालीहरू विदेश जानु त पर्ने थिएन। उत्पादनशील उद्योग धन्दाहरू ध्वस्त गरेका छन्, निजीकरणको नाममा ध्वस्त गरेका छन्। अब शिक्षा र स्वास्थ्यमा निजीकरण गरेका छन् र यस किसिमले उनीहरूले नेपालको जो संरचना छ, संरचनामा उनीहरूले चाहिँ के भन्दा हात हालेका छन् र लगानी लगाएका छन्, होइन। किन उत्पादनशील लगानी ठाउँमा लगानी लगाउँदा त सम्बन्धित राष्ट्र बलियो हुन्छ। उनीहरूले त उत्पादनशील ठाउँमा त लगानी त उनीहरूले ध्वंसात्मक मिसनका लागि उनीहरूले चाहिँ यसरी चाहिँ लगानी लगाएका छन्। र विश्व इसाई अभियानलाई सशस्त्र बनाउन नेपाल र दक्षिण एसियामा सशक्त उनीहरूले चाहिँ अभियान चलाए। यसरी नेपालको दरबार हत्याकाण्ड पनि अन्तर्राष्ट्रिय स्तरमा यस्तै सैन्य हस्तक्षेपद्वारा भएको खुलासा हुँदै आएको थियो। जस्तो दरबारको सुरक्षा गर्ने नेपाली सेना, जसका उच्च जनरलका छोराछोरीहरू सेन्ट म्यारिज, सेन्ट जेभियर जस्ता स्कुलमा बिना शुल्क पढ्ने गर्छन् र राष्ट्रसङ्घको आवरणमा सेनाभित्र पकड जमाइसकेको पश्चिमा सञ्जाल नै दरबार हत्याकाण्ड गराउन सफल भएको चाहिँ के भन्दा मानिन्छ। र यो कुरालाई केले पुष्टि गर्छ भन्दा सन् 2002 को अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूमा एउटा लामो रिपोर्ट छ र त्यो रिपोर्टमा नेपालको जो सन् 2001 को दरबार हत्याकाण्ड विक्रमसम्म 2058 जेठ 19 को रोयल मेसिकेयर यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर गरियो र दिपेन्द्रले गरेको होइन भनेर त्यसमा लेखिएको छ। र त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जबराले 19 गते नै उनले जो भक्तपुरको अहिले भक्तपुर अस्पतालको आकस्मिक कक्षको रूपमा प्रयोग भएको भवन त्यसको उद्घाटन गरेका थिए र जहाँ अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल विलियम करी सहितको अमेरिकी सेना चाहिँ के भन्दा उपस्थित रहेको कुरा 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो। 20 गतेको गोरखापत्रले त्यो रिपोर्ट सार्वजनिक गरेको थियो। त्यसले पनि यो कुरालाई प्रमाणित गर्दछ। त्यसैले अहिलेको सेनाले सेनाभित्रको यो पंक्तिलाई पनि सफाया गरेर निकास दिन जरुरी छ। यसरी उनीहरूले नेपालको सुरक्षा, शैक्षिक, प्रशासनिक, अब राजनीतिक क्षेत्रमा उनीहरूले के भन्दा आफ्नो पकड चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ स्थापित गरेर यो नेपालको लागि मात्र होइन, यो वास्तविकता के भन्दा यो नेपालको लागि मात्र होइन, यो उनीहरूले भारत र चीनलाई केन्द्रित गरेर नेपाललाई पनि के भन्दा दक्षिण कोरिया जस्तै एउटा उनीहरूले आफ्नो सैन्य अथवा उनीहरूले त्यो किसिमको बेस निर्माण गर्नका निमित्त यसमा अमेरिकन मात्रै छैन, यसमा युरोपियनहरूको पनि त्यत्तिकै तपाईँको के भन्दा क्रियाशील रहे नेपालमा, युरोपियन युनियन पनि त्यत्तिकै क्रियाशील रह्यो। अब अमेरिका त हुँदै रह्यो नै होइन। अब यसमा तपाईँको के भन्दा बेलायतदेखि लिएर यी सबै तपाईँको चाहिँ नि अब मिसनरीहरू उनीहरूले चाहिँ के भन्दा नेपालमा चाहिँ केन्द्रित गरे। जस्तो उनीहरूले एसियामै पनि अब दक्षिण कोरियाको मिसनरीलाई नेपालमा चाहिँ केन्द्रित। सैनिक दृष्टिकोणबाट विक्रम सम्वत 1903 को जो जङ्गबहादुर राणाले कोतपर्व गरे, त्यो कोतपर्वपछि राजनीतिक रूपमा बहादुर शाहको, त्योभन्दा अगाडि जो नायब बहादुर शाहको अवसान भयो र शैक्षिक रूपमा नेपालमा 2028 सालपछि भित्रियो। यति बेला अहिले सक्रिय यति बेला पास्टर सन्म्यङ मुनको संस्था, उनको त मृत्यु भइसक्यो, उनको संस्थालाई कोरियाली जनताको विरुद्धमा एवं विश्व इसाईकरणको पक्षमा पाश्चात्य सेनासँग मिलेर देशद्रोह गरेको अभियोग पनि लागेको थियो। र अहिले जो विक्रम सम्वत 2076 सालमा जो नेपालमा जो माता मोनलाई ल्याएर जो होलीवाइन प्रोग्राम गरेका थिए, उनलाई अहिले यसै अभियोगमा कोरियामा गिरफ्तार गरिएको छ। सन् 1955 जुन 4 गते कोरियाली प्रहरीले मुनलाई जेल सजाय सुनाएको थियो। यो कुरा National Missionary Society of India 102 Peters Road, Royapath, Madras 600014, doctor Bishop RD जोशीले यो कुरा उल्लेख गरेका छन् र उनको नेपालका प्रवासी नेपाली पत्रकार माझ पनि गहिरो गहिरो प्रभाव छ। विवादास्पद संस्था एपेक मार्फत जो एपेक भन्ने आयो यो चिनिया ब्यानरमा नेपालको तपाईँको के भन्दा लुम्बिनीलाई भ्याटिकन बनाउने भनेर, त्यसैले मैले भने यहाँ चिनिया आवरणमा रहेका होइन, यो अब एउटा वास्तवमा त सेनासँग पनि जोडिएको छ मान्छे त त्यो शिवसेना नेपालको गुप्तचरले यो अर्जुन गेवाली अथवा चीन विरोधी अहिले चाहिँ अभिव्यक्ति दिइरहेको भनेर पनि मैले चीन विरोधी अभिव्यक्ति दिएको होइन, चिनिया आवरणमा क्रियाशील रहेका पश्चिमाहरूको विषयमा दिएको कुरा होइन। त्यो एउटा तपाईँको अनलाइनमा मैले त्यो हेरेँ, त्यो मैले चिनिया आवरणका पश्चिमाहरू जस्तो यो विवादास्पद संस्था एपेक मार्फत जो त्यसको उपाध्यक्ष प्रचण्ड थिए, प्रचण्डको आवरणमा बुद्धको जन्मस्थल लुम्बिनी कब्जा गर्ने अभियानमा पनि यो यही संस्थाको जो युनिफिकेसन चर्च यसको महत्त्वपूर्ण भूमिका थियो। यहाँसम्म कि त्यति बेलाको राष्ट्रसङ्घको महासचिव, यहाँसम्म कि तत्कालीन राष्ट्रसङ्घीय महासचिव बान की मुन होइन, बान की मुन प्रचण्डको निम्तोमा लुम्बिनी आउने कुराको विरोध भएपछि नेपालमा आफूलाई प्रभावशाली दाबी गर्ने एक दैनिकमा बान की मुन बुद्धिस्ट भएको भनेर भएकोले चाहना राखेको भनेर सम्पादकीय लेखाइ। यो सम्पादकीय 2068 चैत 6 गते कान्तिपुरमा लेखाइएको र सम्पादक थिए सुधीर शर्मा, जबकि बान की मुन बुद्धिस्ट होइनन्, क्रिस्चियन हुन् होइन। भने नेपालको मिडियाले के गर्छ भन्ने कुरा होइन। यो 2068 चैत 6 गते कान्तिपुरमा सम्पादकीय लेखिएको छ। त्यसमा के भन्दा बान की मुन बुद्धिस्ट भएकोले चाहना राखेको लुम्बिनीमा आउन भनेर, तर बान की मुन बुद्धिस्ट थिएनन्, क्रिस्चियन थिए। त्यति बेला सम्पादक थिए सुधीर शर्मा। मैले तपाईँहरूलाई डेटै दिएँ किनभने मसँग त्यो नै छ। त्यसैले यस बापत कतिपय प्रवासी पत्रकारलाई मोटो रकममा बिक्री भएको सहजै बुझ्न सकिन्छ, किनभने अब त्यो एपेकलाई जो ल्याएर लुम्बिनीमा उनीहरूले कब्जा गर्ने योजना थियो। मैले 68 मङ्सिर 4 गते नै मैले त्यो एपेकको बारेमा लेखेको थिएँ, दलाई दाहाल र भट्टराई होइन, दलाई लामा, पुष्पकमल दाहाल र बाबुराम भट्टराई भनेर मैले त्यो आर्टिकल 2068 साल मङ्सिर 4 गतेको अन्नपूर्ण पोस्टको मेन आर्टिकल थियो त्यो। सम्भवतः त्यसले एउटा ठुलो बहस पनि त्यति बेला सिर्जना गरेको थियो। र जस्तो यहाँ नेपालमा जो चिनिया आवरणमा छन् अधिकांश यस्तै सिआइएसँग जोडिएका होइन, यस्तै सिआइएसँग जोडिएका, जस्तो अब एपेकको त अध्यक्ष नै चिनिया छ क्या, त्यो अरू मुलुकको पनि होइन। भनेपछि चिनिया आवरणमा पनि यहाँ सिआइएले यसरी चाहिँ के भन्दा आफ्नो एक्टिभिटी तपाईँको चाहिँ चर्च मिसनले यसरी एक्टिभिटी उनीहरू चाहिँ के भन्दा विगतमै गर्न खोजेका थिए। जस्तो एपेकको उपाध्यक्ष के भन्दा पुष्पकमल दाहाल थिए। त्यसैले हामीले हेर्दाखेरि हामीले सतही रूपमा होइन, अब धेरैले भन्दा माओवादी भने अथवा एमाले भने यिनीहरू कम्युनिस्टहरू चीनसँग नजिक होलान् होइन। जस्तो अब यहाँ एपेक आउँदाखेरि ओहो चिनिया संस्था आयो भन्ने भयो, तर त्यो चिनिया आवरणबाट पनि यहाँ के भन्दा इसाईत्व यसरी खेल्न खोजेको घटना यो त्यति बेलाको हाम्रो अगाडि चाहिँ छ। कोरियाको राष्ट्रिय सैनिक सेवा छाडेर अमेरिकी सैनिक सेवामा प्रवेश गरेका मुन होइन, सनम्युङ मुन पहिला कोरियाको राष्ट्रिय सैनिक सेवा छाडेर अमेरिकाको सैनिक विभागमा प्रवेश गरेका थिए र उनले इसाईत्वको जरा गाड्न उनी चाहिँ के भन्दा कूटनीतिक कुशल कूटनीतिज्ञ चाहिँ मानिन्छन्। उनी र उनी संलग्न संस्थाहरू अहिले नेपालका हरेक क्षेत्रमा सक्रिय छन्। कतिपय जानेर र कतिपय अन्जानमा, कतिपय आर्थिक प्रलोभनमा यस्तो जघन्य राष्ट्रवादी राष्ट्रघाती अभियानमा उनीहरू क्रियाशील रहेका छन्। जस्तो मल्पी इन्टरनेसनल एकाडेमी अन्तर्गतका विद्यालयहरूमा बाइबल राखिएको छ, जुन नेपालको खतरनाक छ त्यो राष्ट्रियता र सांस्कृतिक रक्षाका लागि। अहिले त उनीहरूले एउटा बाइबल स्कुल भनेर पनि उनीहरूले चाहिँ के भन्दा खोलिसकेका रहेछन्। यो ललितपुरको तपाईँको के भन्दा सात डोबाटोभन्दा यतापट्टि त्यस किसिमको रहेछ। यस किसिमले उनीहरूले नेपालमा जस्तो गतिविधि चाहिँ गरिरहेका छन्। यो गतिविधि नेपालको लागि मात्रै होइन, यो गतिविधि भारत र चीनको लागि पनि त्यत्तिकै खतरनाक छ। त्यसकारण उनीहरूले समयमै यस विषयमा उनीहरूको ध्यानाकर्षण भएन भने र उनीहरूले प्रयोगको मात्र सिद्धान्त लिए भने, जस्तो अहिलेसम्म के भन्दा चिनियाहरूको पनि प्रयोगको मात्र सिद्धान्त छ हैन, जस्तो उनीहरू जो आयो त्यसैसँग एउटा प्रयोगको थ्योरी हैन, उनीहरूको युज गर्ने, त्यसपछि अर्को आयो अर्कोलाई युज गर्ने, त्यो खालको थ्योरी छ। त्यो थ्योरीले नेपालको सन्दर्भमा काम गर्दैन, किनभने यति अब गहिरो जरा नेपालमा गाडेको छ कि अब त्यस्तो थ्योरीले नेपालमा काम गर्न सक्ने अवस्था छैन। अब त्यस्तो थ्योरीले अन्यत्र काम गर्ला, तर नेपालमा यति तपाईँको चाहिँ जरा गाडेको छ, त्यो सामान्य थ्योरीले चाहिँ काम गर्न सक्ने चाहिँ देखिँदैन। जस्तो ग्रामीण क्षेत्रबाट उच्च शिक्षाका लागि सहर आएका साधारण विद्यार्थी जो काठमाडौँ लगायत पोखरा, विराटनगर, बुटोल, वीरगञ्ज, नेपालगञ्ज जस्ता नेपालका सहर बजार र सदरमुकाम वरिपरि समाजसेवाको आवरणमा प्रयोग भएका भेटिन्छन्। जस्तो सस्तो डटपेन बिक्री गर्ने बहानामा बाइबलको प्रचारमा देखिन्छन्। बाहिर जिल्लाबाट उच्च शिक्षाका लागि सहरका कलेजहरूमा पढ्ने सुन्दर भविष्यको खोजीमा रहेका युवाहरूलाई उनीहरूको यौन उमेरमा वैदेशिक यात्राको प्रलोभनमा पनि प्रयोग गरिएको छ। जति बेला धर्म संस्कृतिप्रति उनीहरूको चाहिँ खासै रुचि चाहिँ हुँदैन। त्यसैले उनीहरू अहिले अब जेनजेड मुभमेन्टभित्र पनि त्यसै किसिमले उनीहरू चाहिँ के भन्दा प्रवेश गरेको देखिन्छ। यो नयाँ पुस्ताले, नयाँ भाइ बहिनीहरूले यो कुरा चाहिँ के भन्दा बुझ्न जरुरी छ। यो धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक विचलन पैदा गरी नेपाली समाजलाई भाँड्ने, संस्कृति अस्मिता लोप गराई इसाइत्वको मधुर विष प्रवाह गर्ने, विश्वविद्यालय र कलिला युवा युवतीहरूलाई यसरी प्रयोग गरिएको छ भने यो लागु औषधको मन्द विष जस्तै भएको छ। जस्तै यहाँका पत्रकार, फन्डिङ बुद्धिजीवी, फन्डिङ लेखकहरू होइन, त्यो बिहानदेखि साँझसम्म जो लोकतन्त्र भट्ट्याइराख्छन् नि, त यिनीहरूको लागि यो के भएको छ भने त जस्तो मन्द लागु औषध र मन्द विष जस्तो भएको छ। यसरी यो मिसनरी उनीहरूले क्रियाशील गराएका छन्। यसलाई पूर्ण रूपमा ध्वंस नगरे अब यसको प्रवाह स्वयं भारत र स्वयं चीनले पनि भोग्नुपर्छ। र यस अभियान अन्तर्गत जस्तो एनटिटिपी पिस भन्ने एउटा एनजिओ थियो, जो दिल्ली बजारको भोजन गृहमा अफिस थियो, त्यसको संयोजक थिए पूर्व सभामुख दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधर, अहिले जो सुशीला कार्कीको सल्लाहकारको रूपमा नियुक्त भएका अजय भद्र खनाल त्यसैमा कार्यरत हुन्। त्यो संस्थाले नेपालमा पहिचान र बहुपहिचानको नाममा यस्तै सांस्कृतिक जाति हत्या गर्ने अभियान चाहिँ के भन्दा चलाएको थियो। र यही अभियान अन्तर्गत कुनै समय पास्टर मुनका चेला रहेका पद्मरत्न तुलाधर यो एनटिटिपी पिसमा थिए र उनले गाई काट्ने उद्घोष पनि गरेका थिए। र माओवादीले संस्कृत विश्वविद्यालयका प्राचार्यहरूमाथि आक्रमण गर्दै सांस्कृतिक जगमाथि जुन किसिमले आक्रमण गरेको थियो, हमला गरेको थियो, यो त्यही एउटा मिसन थियो। यसमा त्यति मात्रै होइन, अनि यसमा जस्तो कम्युनिस्ट आवरणमा मार्क्सवादी विद्वान र विश्लेषकहरू, प्रगतिशील लेखक होइन, प्रगतिशील लेखक सङ्गठनमा को आवरणमा प्रायोजित लेखकहरू, जस्तो यस प्रकारका पत्रकारहरू, फन्डिङ बुद्धिजीवीहरू, यो सबै के भन्दा सञ्चार मिडियाहरू, उनीहरूले यस किसिमको मिसन चाहिँ उनीहरूले चाहिँ के भन्दा चलाएका छन्। र यो निकै खतरनाक परिस्थिति हो। जस्तो यहाँ सधैँ जस्तो चिनियाहरू आउने, उनीहरू के भन्दा उनीहरूले सम्भवतः उनीहरूले नबुझेको त होइन, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा त उनीहरूले चाहिँ के भन्दा बुझेकै थियो होला। तर अब सेनाले नेपालमा चाहिँ के भन्दा गणतन्त्र ल्याइसकेपछि उनीहरू त्यो प्लेटफर्म मार्फत खेले होइन। तर उनीहरूले गरेको कमजोरी एउटा के हो भन्दा उनीहरूले कहिले पनि नेपालको जग देखेको संरचनामा उनीहरूको ध्यान आकर्षण भएन, उनीहरूको के भन्दा युज मात्रै गर्ने रह्यो। त्यसको परिणाम पनि हो जस्तो लाग्छ मलाई। जस्तो अहिलेको जस्तो माओवाद र बाइबलको सम्बन्ध कस्तो छ तपाईँहरूले यो ब्रिटिस इन्डियाको शीतल राजनीतिको रूपमा प्रयोग भएको जो विशाल नेपाल अन्तर्गतको दार्जिलिङ, जो कृत्य सुगौली सन्धिपछि जो नेपालले त्यो भूमि गुमाउनु पर्यो, त्यो दार्जिलिङलाई उनीहरूले क्रिस्चियनहरूको आधार क्षेत्र बनाएर त्यहाँ हुर्किएको पश्चिमा स्वार्थले रङ्गिएको उग्र वामपन्थी दृष्टिकोणबाट प्रभावित निर्मल लामा, जो नेकपा एकता केन्द्रका नेता थिए, जो नारायण काजी, लीलामणि पोखरेल, अहिलेको जस्तो मातृका पोखरेल, आहुति, अब यो पारिजात होइन, जस्तो घनश्याम शर्मा पौडेल, जस्तो सुकुम शर्मा, यस किसिमका जो यहाँका प्राज्ञिक भन्नेहरू छन्, एकदम खतरनाक छन् है, एकदम खतरनाक र अत्यन्त जस्तो बलभद्र भारती होइन, हुन त उनको मसाल पृष्ठभूमि एकदमै खतरनाक यस खालका मान्छेहरू विश्वविद्यालयमा छन्, प्राज्ञिक क्षेत्रमा छन्। र त्यो निर्मल लामा नेपाली कम्युनिस्ट आन्दोलनमा नस्ल र भाषिक नाताले गाँसिन आइपुगेर उनीलाई केन्द्र बनाएर वाम विभाजन चौमोको रूपमा हुनु पर्यो र त्यही श्रृङ्खलाको विकसित निरन्तरता चौमो, माले, मसाल, एमाले र एकता केन्द्र र माओवादी हो। र उनलाई दार्जिलिङको सियोन चर्चले प्रशिक्षित गरेर उनलाई कम्युनिस्ट ब्यानरमा नेपालमा पठाइयो। जस्तो केही समय जो जेनजीका युवाहरूले आन्दोलन गर्ने क्रममा जस्तो कतिपय घरहरूमा उहाँहरूको आक्रमण हुन गयो, त्यो आक्रमण हुने क्रममा नेकपा माओवादी केन्द्रका अहिले त त्यो पार्टीको संयोजक मात्र रहेर विघटन गरेको भन्छन्, उपाध्यक्ष रहेका नारायण काजी श्रेष्ठको घरमा जो जिससको तस्बिर जो भेटियो, तपाईँहरूलाई याद होला नारायण काजी श्रेष्ठ भारतका एकजना विवादास्पद सद्गुरुसँग सम्बन्ध रहेका पनि हुन् र सद्गुरुले अमेरिकन मिसनरिज सिआइएसँग सम्बन्धित रहेर उनले संसारभरि आफ्नो प्रवचनहरू त्यससँग समन्वय गरेर दिने गर्छन्। र त्यो सद्गुरु जो नेपाल आएका थिए, नेपाल आइसकेपछि मलाई लाग्छ भेट चाहिँ यो 32 पुतलीको द्वारिका होटलमा सद्गुरु होइन, सद्गुरुलाई भेट्न पुगेका थिए नारायण काजी श्रेष्ठ। त्यहाँ सद्गुरुलाई भेट्न अन्य उच्च स्तरका सरकारी स्तरका अब पदाधिकारीहरू पनि पुगेका थिए। उनको त्यो सद्गुरुसँगको सम्बन्ध पनि त्यो निर्मल लामाको सियोन चर्च मार्फतको सिआई मिसनरीसम्म। त्यसरी यो कम्युनिस्ट होइन, यो कम्युनिस्ट होइन, कम्युनिस्ट थिएन। यो एउटा तपाईँको के भन्दा एउटा माओवाद एउटा वर्गको मात्रै थियो होइन। उनीहरू यसरी प्रवेश गरे होइन। अब यसलाई तपाईँको अब यो माओवादी, यो एमाले अथवा यी यस किसिमका कम्युनिस्ट ब्यानरका सङ्गठनहरूलाई एकीकरण गरेर त्यसलाई तपाईँको नेपालको अवस्थामा त्यसमार्फत आफ्नो उपस्थिति जनाएर स्थायित्व हुन्छ कि भन्ने जो चिनियाहरूको प्रयास थियो, त्यो उनीहरूले यसको जग बुझ्न नसक्नु थियो, किन यसको माइक्रो म्यानेजमेन्टसम्म मिसनरीहरू यसरी आएका थिए। त्यसले उनीहरूले यसलाई जरैदेखि यस विषयमा समीक्षा गरेर चाहिँ अगाडि जान जरुरी छ होइन। सन् 1950को सुरुमै नेपाली भूमिलाई जातीय युद्धमा परिणत गराउने कुरा अमेरिकी गुप्तचर संस्था सिआइएका पूर्व अधिकारी जनकेनेथ न्याउसले आफ्नो पुस्तक Orphans of the Cold War मार्फत खुलासा गरेका छन् र न्याउसले लेखेका छन् आफ्नो पुस्तकमा। त्यो Orphans of the Cold War पुस्तक छ उनको, त्यो पुस्तकमा उनले लेखेका छन्, नेपाल तिब्बत सहित क्षेत्रमा युद्ध लोभ र व्यापारद्वारा मात्र पकड राख्न सम्भव छैन, यसका लागि स्थानीय जातिलाई विभाजित गर्नुपर्दछ भन्ने मैले आफैले लेखेको काठमाडौँ प्रतिवेदन सम्झन्छु। सन् 1997मा 74 वर्षको उमेरमा काठमाडौँमा जाँदा जातीय सङ्घर्ष विस्तार भएको छ। मैले के ठाने भने अब हाम्रा सिआइएका अधिकारीले नेपाललाई आइएलओ 169 राष्ट्रसङ्घमा प्रवेश गराउन सके भने हिमालय पर्वतमालालाई हाम्रो मुख्यालयले तताउनेछ। यो मेरो भनाइ होइन, यो सिआइएका पूर्व अधिकारी जनकेनेथ न्याउसको Orphans of the Cold War होइन, शीत युद्धका टुहुरा भन्ने पुस्तकमा लेखिएको कुरा। जस्तो भारतको विषयमा उनी लेख्छन्, भारतको विषयमा Orphans of the Cold War पुस्तकमा जनकेनेथ न्याउस लेख्छन्, यदि जातीय द्वन्द्वले भारतको राष्ट्रिय अस्तित्वलाई तत्काल खतरा नपुग्ने हो भने भारत सहमत देखिन्छ। यसैका लागि भारतले माओवादी सीमापार आतङ्कवादलाई संरक्षण गर्यो, हतियार दियो, पाल्यो। किनकि 2 शताब्दीभन्दा बढी ब्रिटिस शासनको प्रभाव छ र यो स्थितिमा तिब्बतलाई केन्द्र बनाएर चीनलाई कमजोर पार्ने रणनीतिमा भारतलाई अगाडि सार्न सकिन्छ। अहिले पनि ठ्याक्कै त्यही भएको छ। जो अहिलेको यो घटनाक्रम भयो यसमा ठ्याक्कै जनकेनेथ न्याउसले Orphans of the Cold Warमा जे लेखेका थिए त्यही मिसन अनुसार अहिलेको नेपालको घटना भएको। जस्तो नेपाल, बर्मा, पाकिस्तान, बङ्गलादेश, भुटान र भारतसँग तिब्बतकै माध्यम चीनको सीमा जोडिएको छ र यदि तिब्बत चीनबाट छुट्ने हो भने भौगोलिक रूपमा चीनको उक्त देशहरूसँगको समन्वय टुट्नेछ। त्यति बेला भारतले आफूलाई शक्तिशाली ठान्नेछ। यसरी भारतलाई चीन विरुद्ध उभ्याउन सहज हुन्छ। अहिलेको परिस्थिति ठिक त्यही हो। जस्तो मैले यसलाई कङ्ग्रेस एमालेलाई मैले तालिबान, माओवादीलाई तालिबानको रूपमा मैले लिएको छु। जस्तो तालिबानसँग अन्तर्विरोध बढेपछि जब तालिबानी शासनको अन्त्य गरेर अफगानिस्तानमा हमिद कारजाई ल्याइयो, नेपालमा सुशीला कार्कीलाई ठ्याक्कै त्यही मोडलमा ल्याइएको छ र त्यो भारत मार्फत जस्तो भारतीय सेनाका दुई तारे जनरल यो घटना घट्नुभन्दा पहिला भारतीय दूतावासमा आएर बस्नु र सुशीला कार्की प्रधानमन्त्री बनेपछि उनी फर्कनु ले यो जनकेनेथ न्याउसले लेखेको पुस्तक, जो सिआइएका अधिकारीले लेखेको पुस्तक छ, यो मिसनमै नेपालको यो परिवर्तन भएको। तर अब सिआइएले पालेका चिनिया संस्थाहरूले त यो कुरा त कहिले पनि लेख्दैन, हैन। उनीहरू जस्तो अब चीनबाट को आउँछन् भन्दा आएर उनीहरू चाहिँ कसलाई भेट्छन् भन्दा त्यही सिआइएको मान्छेलाई भेट्छन्, हैन। त्यो संस्था के छन् भन्दा सबै सिआइएका मान्छेहरूले भरिएको छ। यी कुराहरू त उनीहरूले सुझाउँदैनन् नि चिनियाहरूले। अब यो कुराको सार्वजनिक गर्दा उनीहरूले सम्भवतः हामीहरूलाई चिनिया विरोधी देख्छन् भने त्यसमा हामीहरूलाई कुनै आपत्ति छैन, त्यो कुरा हामी स्वीकार्न चाहिँ तयार छौँ, हैन। त्यसैले अहिले जे भइरहेको छ, हैन, अहिले जुन घटनाहरू नेपालमा भए, हैन, जस्तो जुन यो कलर रेभोल्युसन नेपालमा भयो, ठिक नेपालमा यो कलर रेभोल्युसन जनकेनेथ न्याउसको यो Orphans of the Cold War पुस्तक जो छ, त्यो पुस्तकमा जे कुरा उनले हिजो लक्षित गरेका थिए, हैन, जस्तो भारतलाई कसरी यो मिसनमा सहमति गराउन सकिन्छ त भन्ने, त्यही मिसन अन्तर्गत अहिले भारत यो कलर रेभोल्युसनमा जोडिएको देखिन्छ। तर यो अब तपाईँ यहाँ हेर्नु, यो त भन्दैनन्। अब यो कुरा त कसैले पनि तपाईँको चाहिँ यसरी त तपाईँको चाहिँ के भन्दा टिप्पणी गर्दैन नि। जस्तो यहाँ पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भन्ने चाहिँ सबै पश्चिमाले गरेर भन्छ, भारतको कुरा त उसले त गर्दैन। उसले यो मिसन अन्तर्गत इन्डियन पनि यसमा आयो भनेर उसले भन्दैन, अनि उसले वेस्टर्न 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 भन्छ उसले, होइन, वेस्टर्न मात्र देख्छ उसले, इन्डियन देख्दैन फेरि, होइन। एक थरीले के देख्छ भन्दा इन्डियन मात्र देख्छ फेरि, उसले वेस्टर्न देख्दैन। यो जोइन्ट आएको छ। यो कुरा चिनियाहरूले बुझ्न जरुरी छ। उनीहरूले नेपाल चाहिँ बुझेका छैनन्, किनभने उनीहरूका संस्थाहरू भनेका सबै तिनै एनजिओ आइएनजिओका, होइन, र तिनै अब कस्ता छन् भन्दा हिन्दू धर्मको नाम लिएपछि टाउको दुख्ने चिनिया संस्थाका तपाईँको चाहिँ के भन्दा प्रतिनिधिहरू छन्, होइन। उनीहरूले त्यो सबै के भन्दा इन्डियन कोणबाट हेर्ने र घृणा फैलाउनेहरू, यस्तालाई त तपाईँको यहाँ चिनियाहरूले तपाईँको बोकेर हिँडेका छन्। यिनले खान्छन् के, होइन, रिडिङ के गरेका छन्। त्यस कारण यो हो। जस्तो नेपालमा प्रधानाध्यापक मुक्तिनाथ अधिकारीदेखि वाचन शिरोमणि नारायण प्रसाद पोखरेलसम्मको हत्या यही मिसन अन्तर्गतको प्रभाव थियो र तत्कालीन अवस्थामा गण्डक इन्चार्ज रहेका बाबुरामको क्षेत्रमा भएको यो हत्या उनका विश्वासपात्र देवेन्द्र पौडेलले गराएका थिए। र त्यसैले 2046 सालको परिवर्तनपछि नेपाल भित्रिएको पश्चिमी राष्ट्रको सहयोगमा मानवाधिकार, बाल अधिकार, गरिबी निवारणका नाममा इसाईकरणको अभियान पनि यसै गरी तीव्र रूपमा केन्द्रित छ। र यस सम्बन्धमा रोमन क्याथोलिकका धार्मिक राजनीतिक प्रमुख पोप बेनेडिक्ट सोह्रौंले भन्छन्, होइन, त्यो रोमन क्याथोलिक धार्मिक राजनीतिक प्रमुख पोप बेनेडिक्टले के भनेका छन् भने इसाईकरण तरिकामा आजको परिवर्तनलाई हेरेर केही सुधार ल्याउनुपर्छ। द्वितीय विश्वयुद्धपछि राजनीतिक र आर्थिक रूपमा दुई ध्रुवीय विश्व परिवेशले युरोपेली उपनिवेशका रूपमा रहेका अफ्रिकी र एसियाली देशहरू एकपछि अर्को गर्दै मुक्त हुँदै गए। अबको विश्वमा शक्तिबाट भन्दा विचारबाट साम्राज्य कायम गर्न सकिने निष्कर्षमा इसाईकरण अभियान थालियो र यो अभियानका सहायक तेस्रो विश्वका मुलुकहरूमा उग्र वामपन्थी कम्युनिस्टहरू हुने ठहर पश्चिमाहरूको रह्यो। जसरी धार्मिक रूपमा मुस्लिम बाहुल्यका आधारमा पाकिस्तान र बङ्गलादेश विभाजन भए, त्यसरी नै भारतमा नागाल्यान्ड, मिजोरमको माग भइरहेको छ, खालिस्तानको माग भइरहेको छ भने भारतको माओवादी युद्ध जो बिहार, झारखण्ड र छत्तिसगढ जस्ता आदिवासी बाहुल्य रहेको स्थानमा सङ्गठित छ, इसाईकरण दक्षिण एसियाली आदिवासी जनजाति र दलितहरूकै बाहुल्य रहेको स्थानमा फैलिएको छ। यसै गरी दक्षिण एसियाको कथित माओवादी हिंसालाई इसाईकरणको विश्व अभियानबाट छुट्याउन सकिँदैन, जुन भारतले नेपालमा के भन्दा चाहिँ सीमापर आतङ्कवाद चलायो। त्यो भारतले नेपालमा किन चलायो भन्दाखेरि त जनकेनेथ न्याउसको त्यो अर्फान्स अफ the cold वारको जो सिआई रणनीति थियो त्यो रणनीति अन्तर्गत नै उसले चाहिँ चलायो।
यसरी अन्तर्राष्ट्रिय क्रान्तिकारी सङ्गठन रिमको केन्द्र जो बेलायतमा छ र यसका अध्यक्ष बब अवाकियन आरसीपी अमेरिकाका नै अध्यक्ष हुन् र रिम तेस्रो विश्वका मुलुकमा हिंसाको आवश्यकता देख्छ र यसका नेतृत्वकर्ताहरू अमेरिका र बेलायतमा ठुला ठुला पुस्तक व्यापार गर्छन्, तर त्यहाँ उनीहरूले युद्धको औचित्य चाहिँ देख्दैनन्। किन क्रिस्चियन राष्ट्रहरूमा सशस्त्रको सङ्घर्षको उनीहरूले आवश्यकता चाहिँ देख्दैनन्। यसरी इसाईकरणको मूल अभियानमा आरसीपीका संयोजक बब अबाकियनले कम्युनिस्ट अन्तर्राष्ट्रियवादको शब्द दुरुपयोग गर्दै कम्युनिस्ट अन्तर्राष्ट्रियतावादी हुने हुनाले देशभक्तिवाद राष्ट्रवाद बोक्ने मतप्रति असहमति राख्ने गरेका छन् र देशभक्ति र राष्ट्रियतामाथि आक्रमण गर्दै कम्युनिस्टका निमित्त राष्ट्रिय गौरव भन्ने मान्यतामाथि आफूले विश्वास नगर्ने कुरा बब अबाकियनले आफ्ना दस्तावेजहरूमा उल्लेख गरेका छन् र उनीहरूका निमित्त राष्ट्र राष्ट्रियताको कुनै वर्गीय स्वरूप छैन र त्यो वर्गभन्दा माथि उठेको छ। यो माओ विचार जुन स्वयं माओ सेतुङको विचारधाराभन्दा विपरीत छ। यसरी यहाँ माओवादी हिंसा चलाइयो र यसरी उनीहरूले नेपाललाई चाहिँ के भन्दा केन्द्र बनाए। सन् 1999 सेप्टेम्बर 12 को the economics टाइम्सका अनुसार अमेरिकाले रबर्ट सिप्पललाई भारत, नेपाल र चीन लगायतका मुलुकमा आफ्ना प्रतिनिधि मार्फत धार्मिक स्वतन्त्रतासँगै इसाईकरणको प्रभावको विस्तारमा कानुनी र व्यवहारिक ध्यान दिन भनिएको थियो। र अहिलेसम्म हेर्दा जो नेपालका बीपी कोइरालादेखि पुष्पलाल र उग्र वामपन्थी माओवादीदेखि यहाँको निर्मल लामासँग जोडिएका यी उग्र वामपन्थीहरूले यही काम उनीहरूले चाहिँ गरेका छन् र यसलाई बुझ्न चाहिँ जरुरी छ। त्यसैले यो तपाईँको के भन्दा सामान्य अब यो घटनाक्रम चाहिँ होइन, अनि यो कुनै यसलाई यो एकै रातमा जन्मिएको होइन। त्यसले चीन या भारतले यो वास्तविकतालाई आत्मसात गरेनन्, बुझेनन् अथवा यो वास्तविकता उनीहरूले बुझ्न चाहेनन् भने यसको विस्फोटक परिणाम उनीहरूले नै भोग्नु पर्नेछ। त्यसैले उनीहरू सतही रूपमा होइन, हिजोका सबै चिन्तन र उनीहरूका संरचनाहरूलाई उनीहरूले विघटन गरेर उनीहरू शून्यबाट उनीहरूले सोच्न जरुरी छ। नेपालको सन्दर्भमा नेपालको सेनाले पनि यो कुरा सोच्न जरुरी छ। हिजो भित्र कहाँ कमजोरी भयो होइन, अब यस्तो मिसनरी कसरी प्रवेश गरेको छ, सेनाको कुन कमजोरीले आजको अवस्था सिर्जना भयो र यो अवस्थालाई ट्याकल गर्न सकिएन भने भोलि के हुन्छ स्थिति, यस विषयमा सेना सचेत रहन जरुरी छ। र यो मोडालिटी उनीहरूको दक्षिण कोरियन मोडालिटी हो। उनीहरूले विभिन्न अप्सन राखेका छन्, जस्तै युक्रेन मोडालिटी, दक्षिण कोरियन मोडालिटी, इजरायली मोडालिटी होइन, अब अफगानिस्तानको मोडालिटी कम होइन, विविध विविध मोडालिटीमा पश्चिमाहरू नेपालमा चाहिँ खेलिरहेका छन् र यो पछिल्लो खेल पनि त्यही नै हो। यो कुरा चीन र भारतले बुझ्नुपर्छ। धन्यवाद।